नमस्कार, ज्योतिष भविष्यवाणी टिभीको अर्को प्रस्तुति हेरिराख्नु भएको छ। तपाईँ कुनै ज्योतिषीसँग हेराउन जानुहुन्छ, ज्योतिषीले तपाईँको चिना हेरेर तपाईँको जन्मकुण्डलीमा त कालसर्पदोष छ, कालसर्पदोषको उपाय गर्नुहोला भनेको सुन्नुभयो होला। कालसर्पदोष यदि तपाईँको जन्मकुण्डलीमा छ भने त्यसले विभिन्न कुराहरूमा नकारात्मक प्रभाव पार्छ भन्ने पनि सुन्नुभयो होला। कतिजना योसँग डराउनुहुन्छ, कतिजनालाई डराउने गरिन्छ। तर यस्तो योग हुँदा बित्तिकै कुनै पनि व्यक्ति डराउनु पर्दैन। यदि तपाईँको जन्मकुण्डलीमा कालसर्पदोष छ भने पहिलो कुरा त तपाईँलाई ध्यान हुनुपर्छ। आधुनिक ज्योतिष शास्त्र अनुसारले चाहिँ यसलाई मान्यता दिए पनि प्राचीन ग्रन्थहरूमा कालसर्पदोष भनेर उल्लेख गरिएको छैन। अहिलेको रिसर्च अनुसारले चाहिँ यसलाई धेरैजनाले फलो गर्नुहुन्छ र पुरानो पुस्तकहरूमा नभए पनि अहिले आधुनिक जति पनि रिसर्चहरू भइराखेका छन् ज्योतिष शास्त्रमा पनि त्यो अनुसारले पनि हामीहरूले केही कुराहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। सामान्य रूपमा पनि यदि राहु र केतुको बिचमा ग्रहहरू, सबै ग्रहहरू बसेका छन् भने त्यसलाई कालसर्पदोष मानिन्छ। तर राहु र केतु जहिले पनि वक्री हुन्छन्, त्यही भएर वक्री क्रम अनुसारले चाहिँ राहु र केतुको मध्येमा चाहिँ तपाईँका सबै ग्रहहरू चाहिँ हुन पर्यो, सातवटा ग्रहहरू। तर यदि वक्री नभएर मार्गीय अनुसारले तपाईँले चेक गरेर राहु र केतुको बिचमा चाहिँ होइन, केतु र राहुको बिचमा चाहिँ तपाईँका ग्रहहरू छन् भने त्यस स्थितिमा कालसर्पदोष मान्न पर्दैन। तर चिना हेराउन आउनेले कतिजनाले कालसर्पदोषको उपाय गर्नुभएको हुन्छ, तर जन्मकुण्डलीमा चाहिँ कालसर्पदोष भएको हुँदैन। जोसँग चाहिँ उहाँले चिना देखाउनुहुन्छ अथवा चिना देखाउनु भएको छ, उहाँले राहु केतुलाई चाहिँ मार्गी मानेर, मार्गी हिसाबले हेरेर चाहिँ राहु र केतुको मध्येमा चाहिँ ग्रहहरू भएको अवस्थामा पनि कालसर्पदोष चाहिँ भन्नुभएको हुन्छ। त्यही भएर कालसर्पदोष छ कि छैन त्यो हेर्नु पर्यो र कालसर्पदोष हुँदा बित्तिकै सबै कामहरू खराब हुने भन्ने हुँदैन। कालसर्पदोष छ तर राहु र केतुको अवस्था कमजोर छ। राहु र केतुको मध्येमा जुन ग्रहहरू बलिया छन्, जुन ग्रहहरू बसेका छन्, तिनीहरूको स्थिति चाहिँ एकदमै बलियो छ भने त्यस स्थितिमा यिनीहरूको प्रभाव पर्दैन राहु केतुको। तर यदि राहु केतु निचो छन्, एकदमै पावरफुल छन्, तर उनीहरूको मध्येमा चाहिँ ग्रहहरू बलहीन भएर बसेका छन्, कमजोर अवस्थामा चाहिँ छन्, खराब भएर बसेका छन् भने त्यस स्थितिमा चाहिँ तपाईँलाई केही हदसम्म चाहिँ प्रभाव पार्ने हुन्छ। कामहरू रुकावट राख्ने, कामहरू प्रोसेसहरू चाहिँ हुन लागेका कामहरू चाहिँ रोकिने, विभिन्न कुराहरू गर्दाखेरि पनि अलिकति असन्तुष्टि हुने, विवाहसँग चाहिँ जोडिएका कामहरूमा चाहिँ प्रभाव पार्ने। यदि विवाहसँग चाहिँ जोडेर कालसर्पदोष बनेको छ भने अथवा पञ्चमसँग चाहिँ मिलेर कालसर्पदोष बनेको छ भने त्यस स्थितिमा सन्तानसँग चाहिँ सम्बन्धित कुरामा पनि समस्या दिने गर्छ। केवल कालसर्पदोषले मात्र नभएर तपाईँको राहुकेतुको चाहिँ प्रभाव बढी बनेको हुन्छ। कहिलेकाहीँ कालसर्पदोष बनेको स्थितिमा राहु र केतुको रत्न लगाउने सल्लाह पनि दिन्छ, तर त्यस स्थितिमा रत्न नलगाउनु होला। मैले व्यक्तिगत रूपमा व्यक्तिगत अनुभव र आफ्नो पढाइ अनुसारले चाहिँ तपाईँलाई रत्न लगाउने सल्लाह यसमा दिन्न। तपाईँले यस्तो स्थितिमा चाहिँ राहु र केतुको दैनिक रूपमा मन्त्र जपहरू चाहिँ गर्न सकिन्छ। साथसाथमा चाहिँ राहु र केतुको अवस्थामा चाहिँ जुन एउटा कालसर्पदोष बनेको छ त्यस स्थितिमा यदि ग्रहहरूको प्रभावलाई चाहिँ मजबुत गर्नु छ भने सबैभन्दा राम्रो पक्ष मैले भनेको जहिले पनि शिव आराधनातिर ध्यान केन्द्रित गर्न खोज्छु। जो पनि आफ्नो क्लाइन्टहरू आउनुहुन्छ उहाँहरूलाई शिव आराधना गर्ने सल्लाह दिन्छु। श्रावण महिना हुन्छ, श्रावण महिनामा चाहिँ तपाईँले शिव आराधना गर्नुहोस्, रुद्री लगाउनुहोस्। रुद्री लगाएर जब सम्पूर्ण हुन्छ, रुद्री महारुद्री जुन अनुसारले चाहिँ आफूले लगाउन सक्नुहुन्छ त्यो अनुसारले लगाएर राहु र केतुको चाहिँ मन्त्र जप गराएर त्यसपछि चाहिँ तपाईँले नाग र नागिनीको जोडा चाँदीको अथवा जुन उपलब्ध छ पूजा पसलहरूमा चाहिँ उपलब्ध हुन्छ, पित्तलको यो तामाको पनि उपलब्ध हुन्छ। त्यो नाग र नागिनीको जोडा शुक्ल पक्षको पञ्चमीको दिनमा तपाईँले शिव मन्दिरमा गएर चढाउन सक्नुहुन्छ। सङ्कल्प गरेर, सङ्कल्प गर्दाखेरि चाहिँ म फलानुको छोरा, फलानु गोत्रीय, मेरो यो गोत्र हो, मेरो हजुरबाको यो नाम हो, मेरो बुवा आमाको चाहिँ यो नाम हो, म उहाँको छोरा, मेरो फलानु नाम यो हो, मेरो जन्म नाम र बोलाउने नाम यो हो, मैले चाहिँ कालसर्पदोषको लागि चाहिँ यो यो चिजहरू चाहिँ गर्दैछु भनेर चाहिँ सङ्कल्प गरेर तपाईँले यो कार्य चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। साथै कतिजना चाहिँ कालसर्पदोष छ भन्दा बित्तिकै डराउने बानी पनि हुन्छ, कतिजनाले चाहिँ एकदमै टन्नै पैसा चाहिँ खर्च गर्नुभएको हुन्छ, त्यो पनि गर्नु पर्दैन, डराउनु पर्दैन। यदि कसैले पूजा गराउन भन्नुभएको छ भने यदि सही बजेटमा चाहिँ छ भने तपाईँले गराउँदा फरक पर्दैन। यदि बजेटभन्दा पनि हाई छ, एकदमै बढी छ भने त्यस स्थितिमा चाहिँ तपाईँको आफ्नो इच्छाले चाहिँ जुन मैले उपाय गर्न भनेको छु त्यो उपाय चाहिँ तपाईँले गराउनु होला। किनकि सबैको बजेट एउटै हुँदैन, सबैको बजेट एउटै हुँदैन। बजेट किन बढ्छ भन्दाखेरि चाहिँ कसैले रुद्री लगाउनुहुन्छ, कसैले महारुद्री, कसैले लघुरुद्री लगाउनुहुन्छ, त्यही अनुसारले चाहिँ पण्डितहरूको सङ्ख्या चाहिँ अलिकति बढी हुनसक्छ। तर सामान्य रूपमा पनि यसलाई तपाईँले हल गर्न सक्नुहुन्छ। अब होइन, मसँग चाहिँ कोही पण्डित पुजारीसँग पूजा गराउने पनि अब अनुभव छैन, मसँग चाहिँ त्यस्तो पैसा पनि छैन, मैले चाहिँ कसरी यदि मेरो जन्म कुण्डलीमा कालसर्पदोष छ भने मैले चाहिँ कसरी त्यसको उपाय गर्ने भन्दा शुक्ल पक्षको पञ्चमीको दिनमा गएर शिवजीको मन्दिरमा बस्ने, शिवजीको चाहिँ आफूले मन्त्रहरू चाहिँ जप गर्ने, शिव मन्दिरमा गएर रुद्रीहरू चाहिँ सुन्ने र आफूले जुन मैले अघि भने सङ्कल्प, म फलानुको गोत्रीय फलानु फलानु गरेर मेरो जन्म कुण्डलीमा यस्तो छ, सर्पदोष नागदोष जुन छ त्यो चाहिँ मेटियोस्, यसको खराब प्रभाव चाहिँ नपरोस् भनेर शिवजीको अगाडि गएर आफूले चाहिँ यो छ भने बजेट छ भने आफ्नो चाँदीको चाहिँ गर्ने, नत्र चाहिँ तपाईँले तामाको चाहिँ पाइन्छ पूजा पसलमा जोडा, त्यो चाहिँ चढाउन सक्नुहुन्छ। सानो सानो आकारमा चाहिँ हुन्छ, त्यो गएर आफूले चढाउँदाखेरि पनि तपाईँको लागि चाहिँ ठिक हुन्छ। कतिजनाले चाहिँ यो उपायहरू पनि गर्न भनेको छु। त्यही भएर कालसर्पदोष टोटली रूपमा चाहिँ छैन भन्न पनि मिल्दैन, तर प्राचीन शास्त्र अनुसारले मान्यता अनुसारले चाहिँ छैन, तर आधुनिक रिसर्च अनुसारले चाहिँ यसलाई मानिएको कारणले केही हदसम्म चाहिँ तपाईँले प्रभाव पार्छ र यसको उपायहरू पनि गर्दा हुन्छ। तर जस्तो अनुसारले चाहिँ कालसर्पदोष समाजमा देखाइएको छ त्यो अनुसारको चाहिँ अलिकति छैन, त्यही भएर त्यति साह्रै डराउनु पर्ने चाहिँ हुँदैन। बाँकी आफ्नो जन्म कुण्डलीमा के कस्तो स्थिति छ, कुन कुन ग्रहहरूले आफूलाई प्रभाव पारेको छ, ती जानकारीहरू तपाईँले दिएको नम्बरमा सम्पर्क गरेर टाइम लिएर अफिसमा अथवा अनलाइन माध्यमबाट पनि तपाईँले हेराउन सक्नुहुन्छ। नमस्कार।
यो दुईवटा कुण्डलीहरूमा एउटा चाहिँ राहु र केतुलाई मार्गीवत रूपमा देखाइएको छ भने एउटा कुण्डलीलाई वक्री अवस्थामा चाहिँ देखाइएको छ। अर्थात् यदि राहु र केतुको मध्यमा कुण्डली चाहिँ तपाईको कालसर्पदोष हुन्छ भने त्यो भनेको जसमा चाहिँ कालसर्पदोषको साथमा राइट देखाएको छ त्यो चिनामा चाहिँ कालसर्पदोष छ राहु र केतुको मध्यमा। अर्को कुण्डलीमा केतु र राहुको मध्यमा चाहिँ सबै ग्रहहरू छन्, कालसर्पदोष हुँदैन।